दर्शकवृन्द जय होस्, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्छु। म दिवस भण्डारी, यो हो कार्यक्रम जेनजी प्रोटेस्ट। आज जेनजी प्रोटेस्ट हुँदैछ दर्शकवृन्द। केही समय पछाडि माइतीघर मण्डलामा बृहत्तर रूपमा सुरु हुने भनेको जेनजीहरूको आन्दोलन कसरी हुँदैछ, सबैको चासो छ, देश विदेशमा चासो छ। विशेष गरी सरकारले सोसल मिडियाका प्लेटफर्महरू फेसबुकदेखि वाट्सएप, स्काइप हुँदै भाइबरसम्म, भाइबर छोडेर अरू सबै बन्द गरिसके पछाडि 26वटा प्लेटफर्म बन्द गरिसके पछाडि आम नागरिकहरूले सरकारले गरेका अकर्मण्यता, सरकारका काण्डहरूका विषयमा सामाजिक सञ्जालमा बोलेर घरमै बस्ने वातावरण पनि यो सरकारले बन्द गर्यो। यो पछाडि यो दुई तिहाईको गठबन्धनको सरकार, एमाले र काङ्ग्रेस मिलेर बनेको सरकारप्रति तीव्र निराशा बन्दै गइरहेको बेला सरकार निरङ्कुश बन्ने शैलीमा अगाडि बढिसके पछाडि युवा पुस्ता आन्दोलित हुन थालेको छ। युवा पुस्ताले आज सडकमा भीषण आन्दोलन गर्ने भनेर उद्घोष गरेको छ। अब केही समयमा माइतीघरको सडकभरि जेनजी पुस्ता हुनेछ। अब यो बीचमा छौँ हामी। यही बीचमा अबको आन्दोलन कस्तो हुन सक्छ, यो आन्दोलन कहाँ पुगेर रोकिन सक्छ, आखिर यसको ड्राइभ, सुरुवाती ड्राइभको मोमेन्ट के हुन सक्छ, यसको ल्यान्ड सेफ ल्यान्ड के हुन सक्छ, यो आन्दोलनले कस्ता घटना परिघटनाहरू हिंसात्मक हुन सक्छ कि सक्दैन, असुर ग्यास गोली चलाउने सम्भावना कति छ, लाठी चार्ज हुने सम्भावना कति छ, अत्यन्तै सिरियस विषयहरूमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ लामो समयदेखि सडकमा आन्दोलनरत अभियन्ताका रूपमा परिचित व्यक्तित्व, युवा व्यक्तित्व सोम शर्मा हुनुहुन्छ। ढिला नगरिकन आदरणीय दर्शकवृन्द, म उहाँलाई स्वागत गर्छु। स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्ते।
विषयवस्तुको प्रारम्भ अब माइतीघर मण्डलामा जेनजीहरूको आन्दोलन हुँदैछ केही समय पछाडि। यो आन्दोलन के हुन्छ ल ठ्याक्कै भन्नुहोस् त, कसरी अगाडि बढ्ने देख्नुहुन्छ, कत्रो हुने देख्नुहुन्छ यो आन्दोलन?
पछिल्लो समयमा राज्यले गरेका विभिन्न किसिमका निर्णयहरू, जुन निर्णय नागरिकलाई कति पनि पाच्य भएको छैन, जुन नागरिकको अपेक्षाभन्दा ठ्याक्कै विपरीत छ।
आहा
पटक पटक नागरिकहरूले सहनशीलता भएको प्रमाण दिएका छन्। अहिलेसम्म नागरिकले राज्यले जे जे निर्णय गर्दा पनि हामी सहनशील छौँ भन्ने प्रमाण दिइरहेका छन्।
आहा
तर आज केही समय पश्चात हुने आन्दोलनको एउटा बासिटाले देख्नुहुन्छ नागरिक सहनशीलताको मात्र होइन, विद्रोही भएको पनि प्रमाण दिनको लागि तयार भएर हिँडेका छन्। त्यसमा पनि अझै जेनजी पुस्ता भनेको अहिलेको 28 वर्षभन्दा तल्लो उमेर, जुन अहिले भर्खर भर्खर कि 12 कक्षा पढेको हुन्छ कि ब्याचलर पढेको हुन्छ। 12 कक्षा पढ्दै गरेको, ब्याचलर पढ्दै गरेको जो परिवारको छत्रछायामा हुर्केको बच्चालाई राज्यप्रति आक्रोश उत्पन्न भयो भने सोच्नुहोस्, ब्याचलर टप गरेका या ब्याचलर क्लियर गरेका, मास्टर क्लियर गरेका र त्यहाँभन्दा माथिल्लो पुस्तालाई यो राज्यप्रति कति आक्रोश होला। आजको आन्दोलनले मलाई जहाँसम्म लाग्छ यो राज्यको जुन अहमकारी सोच छ, अभिमान छ, त्यो अभिमान र अहङ्कारी सोचलाई मजाले
आहा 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 त्यसलाई तहस नहस गर्न सक्ला भने। अब एउटा कुरा छ है, तपाईँलाई ठ्याक्कै मैले अगाडि राख्छु। जेनजी पुस्ता त्यो पुस्ता हो जो जन्मिँदै हातमा मोबाइल लिएर जन्मेको पुस्ता, अलिकति जान्ने भएसके पछाडि इन्टरनेट र एन्ड्रोइड मोबाइल खेलाएको पुस्ता, उसलाई देश दुनियाँको बारेमा थाहा छ, दुनियाँ कसरी अगाडि बढिरहेको छ, हामी कति पछाडि परिरहेका छौँ भने जेनजीलाई जति थाहा अरू कसैलाई छैन सम्भवतः। अब त्यो पुस्ता भनेको एउटा त्यो पुस्ता हो जसले असन्तोष कोठाभित्र बसेर ह्यासट्यागहरूमा, भिडियोहरूमा, टिकटक र फेसबुकहरूमा, अनि तपाईँको ट्विटरमा क्याप्सन लेखेर, स्ट्याटस लेखेर पोख्ने गर्छ भनेर भन्ने गरिन्छ। यो जेनजी हजारौँ आउला नि त आज सडकमा भने,
मलाई
यो त कोठा छोडेर आउँदैन जेनजी भने सरकारको अनुमान छ त्यो।
विश्वास छ, सुन्नुहोस् न, हो यही कुराले फाइदा पुगेको छ यो आन्दोलनलाई, हाम्रो आन्दोलनलाई। हिजोसम्म नागरिकको आक्रोशहरू व्यक्त गर्ने माध्यम के बन्थ्यो? सामाजिक सञ्जाल बन्थ्यो, फेसबुक बन्थ्यो, ट्विटर बन्थ्यो, विभिन्न किसिमका प्लेटफर्महरू बन्थ्यो।
फेसबुक बन्थ्यो, ट्विटर बन्थ्यो, वाट्सएप बन्थ्यो,
आज नागरिकको, हिजो नागरिकको आक्रोशलाई, त्यो तातो रगतलाई कमसेकम पनि एउटा स्ट्याटस लेख्यो भने केही शान्त हुन्थ्यो अनि नागरिकहरू आफ्नो काममा, दैनिक कार्य क्रियाकलापमा फर्कन्थे।
आहा
तर अब त्यो नागरिकले आफ्नो आक्रोश त फेसबुकमा पोस्ट गरेर राख्न पनि पाएको छैन, कुनै मान्छेसँग सेयर पनि गर्न पाएको छैन, वाट्सएप पनि बन्द छ, म्यासेन्जर पनि बन्द छ, मेरो आक्रोश सेयर गर्ने माध्यम पनि उसँग छैन।
सारा कुरा बन्द छ।
त्यो बन्द भइसके पश्चात चाहिँ अहिले 3-4 दिनसम्म त्यो नागरिकको मनमा जुन आक्रोशले डेरा जमाएको छ, त्यो आक्रोशले डेरा जमाएर त्यसको उत्पत्ति बढ्दै बढ्दै जो फुट्नेवाला छ, त्यो फुट्नेवाला चरणमा रहेको आक्रोश यदि केही समयमा आज सडकमा देखियो भने त्यो आक्रोशको ज्वाला, त्यो आक्रोशको घनत्व कति होला ल भन्नुहोस् त।
आहा
हिजोसम्म मैले यही भन्न खोजेको, सामाजिक सञ्जाल बन्द गरेर आक्रोशलाई पोख्ने माध्यम सडक बनाएकोमा मैले सबैभन्दा पहिला सरकारलाई धन्यवाद पनि दिनुपर्छ। हो, उसले सामाजिक सञ्जाल बन्द गर्यो, तपाईँ हाम्रो रोजीरोटी खोस्यो, हाम्रा सूचनासँग विमुख गरायो, विभिन्न ढङ्गले राज्यलाई नै राष्ट्रघातै गरेको हो। राज्यको आर्थिक दायित्व पनि यसले अलिक कम गराएको छ, राज्यमा जाने ट्याक्स पनि कम भएको छ भने राज्यलाई आउने ट्याक्स घटाउनु भनेको त राजद्रोह हो, राष्ट्रघाती कदम हो। राष्ट्रघाती कदम चालिरहँदा यही राष्ट्रघाती कदम चाल्ने व्यक्तित्वको विरुद्धमा एउटा हुङ्कार गर्ने एउटा माध्यम पनि बनेको छ। यसर्थ सञ्जालमा लेखेर हिजो आक्रोशलाई अलि मत्थर पार्ने ती सबै जेनजी पुस्ता मात्र होइन, वृद्ध पुस्तादेखि लिएर त्यहाँभन्दा माथिल्लो र तल्लो पुस्ता सबै नागरिकहरू अब सञ्जालमा आक्रोश पोख्न नपाइसके पश्चात केही समयमा हेर्नुहोला त्यो आक्रोशको राप र ताप यो माइती घरमा, यो बानेश्वरमा कसरी हुत हुत बल्नेछ।
भनेको सरकारका यावत काण्डहरू, भ्रष्टाचारमा लिप्त भएका कुराहरू सोसल मिडिया साइटमा आयो, हाम्रो आलोचना कमेन्ट गरेर गरे, सेयर गरेर गरे, अनेकन कन्टेन्टहरू बनाएर गरे भनेर सरकार आत्तिएर सम्भवतः यो सोसल साइटहरू बन्द गरेको हो। अरू त फन्डा न हो, त भन्ने कुरा न हो भन्ने जस्तो छ नि त, होइन?
यसै यही इन्ट्रेस्टिङ कुरा म तपाईँलाई भनिदिन्छु।
कृपया कृपया एक्सप्लेन गर्नुहोस्।
मलाई गजब लागेको कुरा, जब इन्डोनेसियामा एउटा पुस्ता, जेनजी पुस्ताले त्यहाँका नेतृत्वको विरुद्धमा एउटा खबरदारी सभा राख्छ या आन्दोलन गर्छ, विशेष गरी त्यहाँका मन्त्री र आफ्ना क्याबिनेटका मन्त्रीहरू राष्ट्रपति या जनप्रतिनिधिको तलब चाहिँ आफै तोक्ने विधेयक पास गर्छ। सेम डिट्टो नेपालमा पनि त्यही भएको छ। अहिलेका प्रधानमन्त्रीको क्याबिनेटमा आफ्नो तलब आफैले तोक्ने निर्णय विधेयक अस्ति भर्खर पास गरे। त्यही विधेयकको विरुद्धमा सामान्य झिल्कोले उठाएको एउटा आन्दोलनले इन्डोनेसियामा के एउटा तमासा मचाएको छ, तपाईँले आँखा अगाडि देखिसक्नु भएको छ विभिन्न माध्यमबाट हो। त्यही आन्दोलन हिजो पनि बङ्गलादेशमा जे आन्दोलन भएको थियो, श्रीलङ्कामा जे आन्दोलन भएको थियो, त्यसको राप प्रताप केही न केही ढङ्गले नेपालमा छिरेकै थियो, हुनेवाला थियो, तर एउटा अलि सङ्गठित नभएको हुनाले त्यो आन्दोलन बिचमा तुइयो।
त्यसलाई मोमेन्टम दिने मान्छे भएन।
एक्ज्याक्टली अलि नेतृत्व असल नेतृत्व पाउन सकेन, यस कारणले गर्दा त्यति लङ टर्म जान सकेन। तर इन्डोनेसियाको आन्दोलन पश्चात चाहिँ नागरिकमा त थप आक्रोश त हिजोको आक्रोश पनि थियो, बिचमा पनि विभिन्न ढङ्गले सरकारले विभिन्न निर्णय, जसरी निर्णय एकपछि अर्को निर्णय गरेको छ, सबै आक्रोशका आधार बनेका छन्, आक्रोशका जग बनेका छन्। त्यो आक्रोश थुपरिएको आक्रोशको नागरिकको मनमा एउटा ज्वार भाटा जलेको थियो। त्यो इन्डोनेसियाको आन्दोलनले त्यसलाई सडकसम्म आउने एउटा राम्रो माध्यम, प्लेटफर्म बनाएको थियो। सरकार हो यहीँनिर डरायो। अब इन्डोनेसियाको आन्दोलन देखेर नेपाली नागरिक, विशेष गरी जेनजी पुस्ता या नेपालका देशप्रेमी नागरिकहरू सडकमा आउँछन् कि भन्ने त्यो डरले गर्दाखेरि उसले हत्तन पत्त रातारात सञ्जाल बन्द गरिदियो। तर इन्ट्रेस्टिङ कुरालाई हेर्नुहोस् है, यहाँ जुन आन्दोलन हुन्छ भनेर जे माध्यम, जुन सामाजिक सञ्जाललाई बन्द गरियो सरकारले, आज त्यही सामाजिक सञ्जालकै माध्यमबाट त्योभन्दा खतरनाक आन्दोलन सुरु हुँदैछ। भन्नुहोस् त, यो सरकारले के देखियो, के सोच्यो? उसले सोचेको थियो होला सामाजिक सञ्जाल बन्द गरेपछि सडक सुनसान हुन्छ, नागरिकको आलोचना हेर्न पर्दैन, सुन्न पर्दैन रहेछ त।
भनिसके पछाडि
आजको जेनजी पुस्ता भनेको प्रविधिसँग एकदमै निकट र टच एन्ड क्लिन भएको पुस्ता हो। आज तपाईँ हामी एउटा कुनै कोठाभित्र बसेर सिंहदरबार, बालुवाटार र संसद भवनभित्र बसेका ती तस्करहरूले के के डिल गरेका छन् भन्ने थाहा पाउँछ, सुन्छ, लाइभ हेर्छ। त्यतिसम्म क्षमता भएका, त्यतिसम्म प्रविधिमा अभ्यस्त भएको पुस्तालाई एउटा सामाजिक सञ्जाल बन्द गरेर आवाज थुनाउने कोसिस कुचेष्टा गर्यो भने त्यो जनताले सह्य गर्छन् त, सहन्छन् त। आज हेर्नुहोस् त, एकछिनमा तपाईँले देख्नुहुन्छ यसको ज्वार भाटा। के सामाजिक सञ्जालले नागरिकको आलोचनात्मक चेतलाई बन्द गर्न सक्दो रहेछ? के सामाजिक सञ्जालले सडकलाई बन्द गर्न सक्दो रहेछ त? एकछिनमा क्लियर भइहाल्छ, देखिसक्नुहुन्छ।
अब तपाईँले भन्नुभयो चाहे त्यो श्रीलङ्कामा राजापाक्से फ्याँक्न जेन्जीले गरेको आन्दोलन, त्यहाँ पनि जेन्जी नै थियो नि त प्रमुख त, होइन?
जेनजी प्रमुख, जेनजी भनेको युवा पुस्ता भनौँ न।
बङ्गलादेशमा शेख हसिनाको सरकार फ्याँक्न गरेको जेन्जीको आन्दोलन, अहिले त्यहाँ अन्तरिम सरकार छ, होइन? इन्डोनेसियाको इक्जाम्पल तपाईँले दिनुभयो, तर यो इन्डोनेसिया पनि होइन, यो श्रीलङ्का पनि होइन, यो बङ्गलादेश पनि होइन, यो नेपाल हो। र यो नेपालको सोसाइटीमा के छ भने एउटा प्रमुख कुरा हामीले बुझ्नुपर्ने, यो राजनीतिक दलका नेता कार्यकर्तालाई विश्लेषण गर्छन् क्या यो समाज, हाम्रो समाज भनेको राजनीतिक दलको कोपभाजनमा फँसेको छ। यहाँ कोही एमाले छ, कोही कङ्ग्रेस छ, कोही माओवादी छ, कोही रासपा छ, कोही राप्रपा छ। त्यहाँबाट उठेर त्यो जेनेरेसन झन्डाभन्दा बाहिरको प्रोटेस्टमा सहभागी बन्ला। आज त्यो तपाईँले भने जस्तो उभार आउला, लाखौँ हजारौँ त्यो सङ्ख्या होला।
तपाईँले भनेको सही हो, यो श्रीलङ्का पनि होइन, यो इन्डोनेसिया पनि होइन, यो बङ्गलादेश पनि होइन, यो नेपाल हो।
किनकि तपाईँले नेपालको इतिहास पढ्नु भएको छ। यो नेपाल त्यही नेपाली वीर पुर्खाले आर्जेको देश हो जसले आफ्नो घाँटी छिन्दा पनि अरू 7 जना दुश्मनको घाँटी छिनालेर मात्रै ऊ भुइँमा लटरम्म लम्पसार पर्थ्यो, अन्तिम सास फेर्थ्यो। यो नेपाली त्यही नेपाली हो जसले नजिकै रहेको भारत योभन्दा विशाल छ, विशाल जनसङ्ख्या छ, भूगोलले विशाल छ, त्यहाँ अङ्ग्रेजले आएर त्यो देशलाई कब्जा गर्न सक्यो, तर नेपाली एउटा सानो भूभाग भए पनि यो देशभित्र पस्ने आँट पनि गर्न सकेन। यो इतिहासमा पढेको र तथ्यगत कुरा हो, यो तथ्यगत कुरा हो।
इतिहास साक्षी छ।
यो देशमा वीर बलभद्र जन्मेका छन्, कालु पाण्डे जन्मेका छन्, जसले आफ्नो देशको निमित्त आहुति दिन एक सेकेन्ड पनि नसोचिकन आफूलाई मृत्युवरण गरिरहेका थिए। त्यही पुर्खाको पुस्ता हौँ हामी। हाम्रो रगत रगतमा, हाम्रो नसा नसामा बग्ने रगतमा कहीँ न कहीँ तिनै पुर्खाको रगत बगिरहेको छ। भनेपछि हामीलाई यो सानो सोच्न भएन कि हामी नेपाली हौँ यसर्थ हामी कमजोर छौँ, होइन। अहिलेसम्म नेपाली भर्खरै त 62 सालबाट अहिले 20 वर्षको सेरफेरमा आइरहेका छौँ। गणतन्त्रको राम्रोसँग अभ्यास पनि हुन पाएको छैन। अझै पनि केही नागरिकहरू गणतन्त्रको, खास गणतन्त्रको मूलभूत उद्देश्य के हो भने नजान्दा नजान्दै अहिलेको लोकतान्त्रिक प्रणालीमा गएका सरकारहरूले यो अलोकतान्त्रिक प्रवृत्ति देखाएको हुनाले रुष्ट भएका हुन्। खासमा व्यवस्था त व्यवस्थागत ढङ्गले हेर्ने हो भने त सर्वोत्तम व्यवस्था हो। नागरिकले आफ्नो प्रतिनिधि आफै चुन्न पाउँछ, गलत भएको खण्डमा 5 वर्षमा फेरि त्यसलाई हटाएर अर्को मान्छे ल्याउन पाउँछ। उत्कृष्ट व्यवस्थामा केही राम्रो हुन्छ कि भनेर वेटिङ गरिरहेका नागरिक हुन्।
यी सबै कुराहरू छन् होइन, यी सबै कुरा सोमजी तपाईँहरू निरन्तर सडकमा आन्दोलन हुनुहुन्छ, आन्दोलनमा प्रोटेस्ट गर्ने मामिलामा यदि सङ्ख्या नै गर्ने हो भने तपाईँ अग्रपङ्क्तिमा पर्नुहुन्छ र पुलिसको लाठी भाटा सबै तपाईँले नभेटेको केही छैन।
यो वेटिङ गरिरहेका नागरिकको लागि कमजोरी सोच्न भएन क्या।
खैर, अबको आजको आन्दोलनको विषयमा कुराकानी गरौँ। अब यो आन्दोलनमा विशेष गरी बालेन शाहको साथ छ। हिजो बालेन शाहले एउटा स्ट्याटस पनि लेख्नुभयो, जेनजी पुस्तालाई मेरो साथ समर्थन छ, म त उनीहरूको लागि बुढो पुस्तामा पर्न सक्छु सम्भवतः भनेर उहाँले शुभेच्छा प्रकट गर्नुभयो, माया प्रकट गर्नुभयो, समर्थन प्रकट गर्नुभयो र एउटा गीत पनि अपलोड गर्नुभयो, बोल्न त्यो सरकार भन्ने। अब यो बिचमा आजको आन्दोलनले कस्तो रूप लिएला, के अनुमान गर्नुभएको छ?
हामी सबैभन्दा पहिला यो आन्दोलनलाई एउटा इतिहासको एउटा राम्रो सुन्दर पान्नामा लेखाउने आन्दोलनको रूपमा दर्ज गर्न चाहन्छौँ। इतिहासमा पहिलाको समयमा केही आन्दोलन भए होलान्, 7 साल 46 साल देखेका, अहिलेको जेनजी पुस्ताले त त्यो 7 सालको आन्दोलन पनि देखेन, 36को पनि देखेन, 46को पनि देखेन, 62 पनि देखेन, कसैले देखा होलान् होइन।
62 63को
ती पुस्ताले कमसेकम पनि नेपालमा आन्दोलन कस्तो हुँदो रहेछ भन्ने उभार देख्न पाएको छैन।
तर महसुस गरेन भनौँ न।
त्यो पुस्ताको निमित्त आन्दोलनको उभार देख्ने एउटा सुनौलो समय, सुनौलो अवसरको रूपमा आज लिएको छु। यसर्थ हुनसक्छ आज जेनजी पुस्ताको आन्दोलनलाई दबाउनुको निमित्त, गिराउनुको निमित्त विभिन्न ढङ्गबाट राज्यले नै आफ्नै मान्छे खटाएर, पुलिस खटाएर, राज्यका कार्यकर्ता खटाएर, पार्टीका कार्यकर्ता खटाएर यो आन्दोलनलाई बिथल्न खोज्लान्, अशान्त मचाउन खोज्लान्। अस्ति चैत्र 15 गतेको घटना जस्तै एउटा चाहिँ अशान्त एउटा युद्धभूमि, रणभूमि बनाउन खोज्लान्। तर हामी सचेत छौँ, किनकि हामीले के भनेका छौँ भने अबको आन्दोलन ढुङ्गा मुढाबाट मात्रै होइन, अबको आन्दोलन तपाईँको आवाज, मुखबाट निस्कने आवाजबाट आन्दोलन हुन्छ। अबको आन्दोलन हिजो जस्तो गोली चलाएर होइन, अबको आन्दोलन फुल लिएर आन्दोलन हुन्छ। त्यही भएर हामी सबैभन्दा पहिला भोलिको आजको आन्दोलन चाहिँ एकैछिनको आन्दोलन चाहिँ हामी फुल दिएर, सुरक्षाकर्मीलाई फुल दिएर सुरुवात गर्दैछौँ। यसको
तर राज्य त सरकार भनेको त जहिले पनि निर्मम हुन्छ। हेर्नुहोस्, हिजो मिरजीले अभियान त्यो यो जेनजी पुस्ताको आन्दोलनको नेता मिरस ढुङ्गानासँग मैले कुराकानी गरेको थिएँ।
त्यसमा मैले भनिसकेँ
उहाँले भन्नुभएको छ, हामी पिसफुल इन्भाइरोमेन्टमा आन्दोलन गर्न चाहन्छौँ, यदि सरकारले हत्कण्डा हामीलाई दबाउने हत्कण्डा अपनाउँछ भने हामी इँटको जवाब पत्थरले दिन्छौँ, हामी यो सत्ता ढलाएर छोड्छौँ, हामी व्यवस्था पल्टाएर छोड्छौँ।
एक्ज्याक्टली, उहाँले त अझै थोरै भन्नुभएछ, म त भन्छु इँटको जवाफ पत्थरले दिने बेला होइन, इँटको जवाफ अलि माथिल्लो ढङ्गले नै दिनुपर्छ। जुन यहाँ त्यो शब्द नबोलौँ, त्यो अलि अवाञ्छित सुनिएला।
भनेको त उहाँहरूको पऱ्यो भने हामी सिंहदरबार जलाउँछौँसम्म उहाँले त्यो आशय व्यक्त गर्नुभयो।
होइन, मैले सुरुमै भने नि, हाम्रो उद्देश्य यो हुनुपर्छ सबैभन्दा पहिला शान्तिपूर्ण, ताकि शान्तिपूर्ण किन भन्दा यो आन्दोलन केवल आजको दिनलाई मात्र गरेर भोलिबाट अस्ताउने हो, भोलिबाट छोड्ने हो भने जस्तो गर्दा पनि भयो। तर आन्दोलन आजको दिन मात्र हुने आन्दोलन होइन, यो आन्दोलनको त प्रारूप हो, उद्घाटनको दिन हो। उद्घाटनमा अलिक केही सामान्य ढङ्गले तसमस भयो, राम्रो भएन, राम्रो शिक्षा दिएन, राम्रो म्यासेज गएन भने भोलि बिहान यो उद्घाटन सत्रबाट गएका ती घर फर्केका ती नागरिकहरू जो आन्दोलनमा उपस्थित भएका छन् ती व्यक्तिहरूले अरू मान्छे तान्दैनन्, आफू त आउँदै आउँदैनन्, ती मान्छेबाट अरू मान्छे पनि आउँदैनन्। यसर्थ आन्दोलन बिस्तारै घट्दै जान्छ, सेलाउँदै जान्छ। हाम्रो उद्देश्य त के हुनुपर्छ र के हुन्छ र के छ भने आन्दोलनमा आज जो जो सहभागी हुनुहुन्छ उहाँहरू त भोलि आउनुहुन्छ नै आउनुहुन्छ, तर आजको पोजिटिभ म्यासेजले गर्दा उहाँसँगै अरू दायाँ बायाँका छरछिमेकी अरू दुई चारजना साथी पनि बोकेर आउनुहुन्छ। त्यो उद्देश्यबाट प्रेरित रहेर हामीले आजको आन्दोलनको रूपरेखा तयार पारेका छौँ।
अब यो
तर यो भनिरहँदा राज्य निर्मम छ, थाहा नै छ, राज्य निर्मम छ, कतिसम्म निर्मम छ भने
राज्यसँग स्रोत साधन छ, राज्यसँग सेना छ, प्रहरी छ, गोलीकट्टा छ, हतियार छ, सारा कुरा छ, बख्तरबन्द छ।
छोड्नुहोस् न, प्रहरी हतियार प्रहरीहरू केही साथीहरू त हाम्रो पक्षमा हुनुहुन्छ, राज्य कतिसम्म निर्मम छ भन्ने त अस्ति मात्रै घटना थाहा पाइसक्नु भएको छ नि। एउटा बाल बच्चा एउटा जेब्रा क्रसिङमा बच्चालाई ठोकेर पनि कस्तो छ पनि भन्न नसक्ने व्यक्तिको पार्टीको प्रधानमन्त्री छन् यो देशमा।
गैर जवाफदेही त हेर्नु त प्रधानमन्त्रीको
अनि यो राज्यलाई हामीले मानवता भएको प्रधानमन्त्री छौँ या जनताप्रति अलिकति पीडाबोध गर्न सक्लान्, जनताको समस्या बुझ्न सक्लान् भन्ने त तपाईँ हामीले विश्वास नगरौँ, किनकि यो राज्यलाई सानो बच्चासँग पनि माया प्रेम रहेन रहेछ क्या। तपाईँ हामीले जेनजी पुस्ता अलि हट्टाकट्टा छौँ, हामीसँग त माया लाग्ने कुरै भएन। उनीहरूको लागि दुई चारवटा लास भनेको सामान्य कुरा हो। त्यो चैत्र 15 गतेको घटनाले पनि देखाएको छ। अस्ति त्यो बच्चा मर्न पनि सक्थ्यो नि, मर्न पनि सक्थ्यो नि, सम्म
भनेको आजको साँझसम्म जे पनि हुन सक्छ देश।
हुनसक्छ। त्यसको लागि फेरि हामी जुन हातले फुल दिएका छौँ त्यो सुरक्षाकर्मीहरूलाई, त्यो हातबाट हामीले जस्तोसुकै वज्र पनि प्रहार गर्न सक्छौँ। यो राज्यमाथि वज्र प्रहार गर्नु पनि ती हात तयार छन् जुन हातले फुल दिइरहेका छन्।
फेरि यो शासन भनेको त केपी ओलीको शासन हो। केपी ओलीको शासन तुलनात्मक रूपमा प्रचण्डको शासन, शेरबहादुरको शासन भन्दा अन्य कुनैको शासन भन्दा त अझ बढी निरङ्कुश हुन्छ।
त्यही भएर त्यही निरङ्कुशताको पराकाष्ठा नागेको हुनाले मैले त केपी ओलीलाई साधारण निरङ्कुश मानेको छैन।
यसले त जसरी पनि दबाउँछ।
हामीले इतिहासमा, हामीले किताबमा पढेका छौँ, किताबमा पढ्छु मैले बेला बेलामा, संसारका सबभन्दा क्रूर शासक र क्रूर निरङ्कुश शासक भनेको हिटलर हुन् रे,
कस्तो निरङ्कुश मान्नु भएको छ ल कृपया सर्टकटमा एक्सप्लेन गर्नुहोस् त। हिटलर यहुदीलाई कत्लेआम गरेको चाहिँ त्यो
त्यसपछि मुसोलोनी हुन् रे। त्योभन्दा क्रूर शासकको मैले इतिहासमा त्यति राम्रोसँग पढ्न पाएँ, अझै पनि थुप्रै क्रूर शासक थियो होला।
ग्यास च्याम्बरमा हालेर मारेको, भोगभोगे तडपाएर मारेको, खाल्टो खनेर मारेको, करोड मान्छे मारेको, छोडिदिनुहोस् न कुरा।
त्यही त जर्मनका हिटलर एक्ज्याक्टली त्यस्ता क्रूर शासकभन्दा पनि तिनैको दर्जामा मैले अहिलेको केपी ओलीलाई त्यतिसम्म क्रूर शासक मानेको छु। किन? किनकि राज्यका जनतालाई कुनै एउटा ठाउँमा पठाउन लगाएर एकछिनमा कब्जा गर्छौँ देश भन्ने हिम्मत कसैले राख्छ? त्यो भनेको सामान्य नागरिक या लोकतान्त्रिक पद्धति र लोकतान्त्रिक चरित्र भएको व्यक्तिले त्यो अभिव्यक्ति दिन सक्दैन। तपाईँ हामी वाक स्वतन्त्रताको कुरा गरिरहँदा वाक स्वतन्त्रता कुण्ठित गर्ने किसिमका यस्ता सामाजिक सञ्जाल कसैले बन्द गर्न सक्छ? कसैले सक्दैन। जसले नेपाल विद्युत प्राधिकरण जस्तो एउटा नाफामूलक संस्थालाई 10 अरबभन्दा बढी नाफा लगिरहेको थियो पटक पटक, त्यस्तो व्यक्तिलाई 3 महिनाभन्दा अगाडि कसैले निकाल्न सक्छ? केवल उसले राम्रो काम गर्यो, उसको हाई भयो भनेर निकाल्न सक्छ? लोकतान्त्रिक चरित्र भएको मान्छेले त्यो काम गर्न सक्दै सक्दैन। एउटा राम्रो काम गर्न आएको मान्छेलाई अनावश्यक ढङ्गले पेली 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 एउटा जेलमा अन्तिममा कारागारमै लगेर राख्न सक्छ? त्यो मान्छेले, राम्रो मान्छेले गर्न सक्दैन। आफ्ना वरिपरि भएका भ्रष्टाचारले डुङ डुङटै गनाएका मान्छेलाई वा क्या मिठो बास्ना भन्दै अझै थमथम्याउने, स्याबास गर्ने, काँधमा हात राख्ने, तर जसले यो देश राम्रो बनाउँछु भनेर आएको छ तिनीहरूलाई जेल लैजाने, मार्ने, अलि पीडा दिने, दुःख दिने, त्यो मान्छे हिटलरभन्दा र मुसोलिनीभन्दा कम पात्रको रूपमा मैले चित्रित गर्न सक्दिनँ। यसर्थ अहिलेको शासक हिटलरभन्दा र मुसोलिनीभन्दा पनि क्रूर शासक भएको हुनाले नै त आज हामी सडकमा आउन बाध्य भएको हो नि। यतिसम्म तपाईँले आफै पनि एनालाइसिस गर्नुहोस्। यो केपी ओलीको सत्ता जब सत्ता आरोहण गरे त्यस पश्चात नेपालमा जुन ढङ्गले प्रोटेस्ट चलेको छ, यो प्रोटेस्ट त्यहाँभन्दा अघिल्लो सत्ताको पालामा देख्नु भएको थियो? किन प्रोटेस्ट भयो होला, किन नागरिकमा बढी असन्तोष जाग्यो होला त भन्दा यिनले त नागरिकलाई त दिनदिनै रुवाएका छन् नि, पीडा दिएका छन्। हजुर, नागरिक त देशमा बस्न पनि सक्दैनन् भने
फ्रस्ट्रेसनको एउटा उच्चतम बिन्दुमा, उच्चतम लेभलमा पुगेको छ नागरिकको चेतना स्तर।
हेर्नुहोस् त, आज म नेपालमा केही गर्छु भनेका मान्छे यो फेसबुक सामाजिक सञ्जाल बन्द गर्दाखेरि हामीले एक ढङ्गले वाक स्वतन्त्रता बोल्ने पाउने र हाम्रो एउटा मनोरञ्जनको साधन बन्द भयो भन्ने मात्र हो र केही काम मेरै दुई चारजना साथीहरू मेरै छन्, म अनलाइन डिजिटल प्लेटफर्म प्रयोग गरेर देशको अर्थतन्त्रलाई योगदान पनि दिन्छु, म आफू रोजगार पनि प्राप्त गर्छु, दुई चारजना रोजगार पनि दिन्छु, म केही कमाउँछु, म विदेश जाँदिनँ भनेर त्यो सङ्कल्प लिएर बसेको साथी हिजो मात्रै म पासपोर्ट बनाउँछु भन्ने निर्णयमा पुगिसक्यो। यो कसको कारणले गर्दा?
त्यो अवस्था भए
कसको कारणले गर्दा?
त्यो मान्छे नेपालमा बस्थ्यो होला नि, दुई चारजनालाई रोजगार दिन्थ्यो होला नि, ऊ आफ्नै आमा बाबाको काखमा बस्थ्यो होला नि, त्यो मेरै छत्र छायामा यही देशको भूमिमा बस्थ्यो होला नि। तर आज हिजो उसले म पासपोर्ट बनाउँछु साथी भन्ने अवस्था कसले गर्दा भयो? यही केपी ओलीले गर्दा होइन। यस्तै यस्तै दिनदिनै दुर्घटनाहरू, यस्तै यस्तै समस्याहरू भोगिरहँदा यी पात्रको विरुद्धमा सशक्त आन्दोलन हुन्छ भन्ने विश्वास छ।
खैर, अब आन्दोलन हुने निश्चय छ। कतिको सङ्ख्यामा आउँछन्, हजारको सङ्ख्यामा हुन्छन् या लाखको सङ्ख्यामा हुन्छन्, केही समय पछाडि नै थाहा हुन्छ। धेरै समय प्रतीक्षा गर्नुपर्ने अवस्था पनि छैन। र मूलत आन्दोलनमा भिजिलान्तीहरू प्रवेश गरेर त्यो आन्दोलन जुन मोमेन्टमा अगाडि बढ्नुपर्ने हो, जुन ड्राइभ गर्नुपर्ने हो, त्यसलाई डाइभर्ट गर्ने काम गरिन्छ। त्यहाँ भिजिलान्तीहरू प्रवेश गराइन्छ, त्यहाँ चाहिँ पार्टीका कार्यकर्ताहरू छिराइन्छ र आन्दोलनलाई अन्ततः तुहाउने र असफल गराउने खेल रचिन्छ भन्ने कुरा चाहिँ विगतका आन्दोलनहरूको इतिहास छ। चाहे त्यो चैत 15 गतेको आन्दोलन होस्, विभिन्न कुराहरू, विभिन्न आन्दोलनहरू, त्यो हुने त्यो षड्यन्त्र रचिने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
त्यो त 100% छ। राज्यले कुनै पनि मान्छे सबभन्दा मस्ट भनेको एमालेको कार्यकर्ता, त्यसपछि काङ्ग्रेसको कार्यकर्ता, सत्ता भनौँ न, सत्ता भनेपछि जो सत्तामा छ तिनीहरूको सबै मान्छे परिहाल्यो।
एमालेका कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता छिरेर सत्ताधारी एमाले काङ्ग्रेस मूलत
उनीहरूलाई त्यो मान्छेलाई पार्टी तोक्नै परेन नि। सत्ताधारी सबै मान्छेले सकेसम्म आफ्नो विरोधको स्वर सडकमा यो जबरजस्त ढङ्गले आओस् भन्ने त को चाहन्छ र? त्यो पनि अहिलेका एकदमै सर्वसत्तावादी चरित्र भएका केपी ओलीले आफ्नो विरोध गरोस् भन्ने कसैले उनीहरूले देख्नै सक्दैनन्, सक्दै सक्दैनन्। आफ्नै सँगै सहकार्य गरेर आफ्नै माध्यमले आफ्नै हातले पालन पोषण गरेर एमालेको उपाध्यक्षदेखि राष्ट्रपतिसम्म बनाएको राष्ट्रपति विद्यादेवी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई त उनले आफ्नो प्रतिस्पर्धी सोचेर एमालेबाट बाइकट गर्न सकेका छन्।
भनेको घुसपैठ हुन सक्ने सम्भावना छ।
आफ्नो आलोचना उनले त्यो उनको मुखबाट सहन सकेनन्, उनलाई अहिले भित्तामा पुर्याउने काम गरेका छन् भनेपछि उनको अगाडि तपाईँ हामी जस्ता सामान्य नाते नागरिक हो नि त,
र काङ्ग्रेसभित्रै गगन थापा र विश्वप्रकाशहरू जस्ता पात्रले कसरी लिलान् यो आन्दोलनलाई भनेर पनि मान्छेका जिज्ञासाहरू छन्।
उनीहरूको कुरा त के गरौँ र? मलाई सबभन्दा बढी लज्जाबोध हुन्छ आज कोही काङ्ग्रेसको साथीले म काङ्ग्रेसमा छु भनिरहँदा, एमालेको साथीले एमालेमा छु भनिरहँदा।
के कारणले गर्दा
हेर्नुहोस् त, अस्ति भर्खरै मात्र सुन्नुहोस् न, उनीहरू पार्टीको महामन्त्री हुन्, उनीहरू निर्णय गर्ने क्षमतामा छन्, निर्णय गर्ने जिम्मेवारीमा छन्।
गगन थापा र विश्वप्रकाशसँग पनि त्यो नैतिक ल्याकत रहेन? अब
उनीहरूले चाहेको खण्डमा उनीहरूले त्यहाँ नेतृत्वको निर्णयको विरुद्ध पनि मजाले राख्न सक्छन् र आफ्ना हिसाबका निर्णयहरू पार्टीबाट गराउन सक्ने दायित्व बोकेका र अधिकार बोकेका मान्छे हुन्। उनीहरूको पालामा नै, उनीहरूकै पालामा एउटा व्यक्ति जसले राज्यद्रोह गरेको छ, कुलिङ पिरियड जस्तो काण्डमा विभिन्न किसिमको अक्षर चेन्ज गरेर त्यो जुन कुकृत्य काम गरेको छ, जुन राज्यद्रोह गरेको छ, त्यो द्रोह गर्ने राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको थियो रामहरि खतिवडा, उनकै संयोजकत्वमा त्यो भन्न लाज लाग्दो काम भएको छ। उनलाई राजद्रोहको मुद्दामा जेल हाल्नुपर्ने मान्छेलाई राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट हटाएर जेल हाल्नुपर्ने मान्छेलाई पुरस्कृत गरेर के गरिएको छ? संसदीय समितिको सभापति बन्यो, सुनवाई समितिको।
भनेको अब दलका नेताहरूको चर्चा परिचर्चा र टिप्पणी गरिरहनु पर्ने
ल हेर्नुहोस् त, विश्वप्रकाश शर्मा र गगन थापाको नाकमा गु लागेन। अब के भन्ने उनीहरूले?
भनेको
आफ्नै पार्टीको सभापति, आफ्नै पार्टीको सांसदलाई सामान्य ढङ्गले नैतिक जिम्मेवार पनि बनाउन सकेनन्। अलिकति खुसी लागेको थियो उनले सभापतिमा राजीनामा दिँदा। खुसी त के भनौँ, उनले कारवाही हुनुपर्ने मान्छे, जेल जानुपर्ने मान्छे सभापतिको राजीनामा दिएर संसद रोस्टरमै बसिरहेका थिए, संसद पदमै बसिरहेका थिए, कारवाही हुनुपर्ने मान्छे। तर कारवाही होला, ठिक छ, कारवाही गरे होला नि त, यिनीहरूले राम्रै गरे, अलिकति केही न केही भयो भने नैतिकता प्रदर्शन गरे भनेर केही न केही 1% सन्तुष्ट हुने आधार थियो। तर
उता सुनवाई समितिको लगाएर सार्वजनिक सुनवाई समितिको
अस्ति मात्रै भन सम्मान गरियो भनेपछि यो देशमा त सम्मान कसलाई गरिँदो रहेछ त?
भनेको एमालेको त कुरा नै नगरौँ, काङ्ग्रेसभित्र पनि गगन र विश्वप्रकाशको पनि अब कुरा गर्नुपर्ने स्थिति रहेन।
कुरा नगरौँ, उनीहरूबाट आश गर्ने ठाउँ छैन। अब
खैर, अब यो जेनजी पुस्ताले एउटा कुरा के भनेको छ भने नेपो किड्सको कुरा ल्याइरहेको छ। नेताहरूले यहाँ भ्रष्टाचार गर्ने, आम नागरिकसँग जसले मजदुरी गर्छ, किसानी काम गर्छ, थोरै थोरै पैसा कलेक्ट गर्छ, त्यो मान्छेसँग कर वसुलेर छोराछोरीलाई अमेरिकामा, अस्ट्रेलियामा, युरोपमा, जापानमा मस्ती मार्न लगाउने होइन। त्यो गङ्गा दाहालदेखि लिएर स्मिता दाहालदेखि लिएर जयवीर देउवाका धर्मपत्नीदेखि लिएर श्रीमान श्रीमतीदेखि लिएर अहिले महेश बस्नेतको छोरीदेखि लिएर यी यावत कुराहरू बाहिर आइरहेका छन्।
महेश बस्नेतका छोरी
अब गुची ब्यागको क्रिसमस ट्री बनाएर क्रिसमस मनाएका कुराहरू पनि लुइस भुटनको ब्यागै ब्यागको त्यो खात लगाएर ती कुराहरू पनि अहिले बाहिर आइरहेका छन्। तिनीहरूको के गल्ती? भ्रष्टाचार त बाबुआमाले गरे, छोराछोरीलाई पनि दोषको भारी चाहिँ किन बोकाएका यी जेनजी पुस्ताले भनेर एमाले काङ्ग्रेसका कार्यकर्ताले अहिले मुख बजाउन थालेका छन्। उनीहरूलाई के उत्तर दिनुहुन्छ?
उनीहरूले केही नपाएपछि त्यो प्रश्न गर्नु स्वाभाविक हो, किनकि बचाउ त गर्नुपर्छ। हेर्नुहोस्, काउन्टर त दिनु पऱ्यो, के भनेर काउन्टर दिने? सबैभन्दा प्रश्न हाम्रो उनीहरूको जीवन,
समुद्रमा बिक्ने अवतारका फोटाहरू जेनजी यो पुस्ताले किन भाइरल गरे? जयवीर देउवा र जयवीर देउवाको श्रीमतीको।
उनीहरूको लाइफ स्टाइलसँग भन्दा पनि उनीहरूको प्रश्न हामीले कहाँनिर गरेको, त्यो पुस्ताले कहाँनिर गरेको भन्दा तिमीलाई त्यो स्ट्यान्डर्ड लाइफ स्टाइल जुन स्ट्यान्डर्डाइजेसन तिम्रो हिजो थिएन, 48 सालभन्दा 46 सालभन्दा अगाडिको नेताको सम्पत्ति र नेतृत्वको अहिलेका जुन माथि माथिल्लो लेभलका नेतृत्व छन् उनीहरूको लाइफस्टाइल हेरौँ त, चप्पल पड्काएका छन्, थोत्रो कपडा लगाएका छन्, कपाल राम्रोसँग काटेका छैनन्, नङ लामा लामा थिए, राम्रोसँग खान पाउँदैन थिए, एकदमै किच्याउरा निन्याउरा मुख भएका थिए। आज यत्रा यत्रा राता राता गाला बनाएर ठुला ठुला मुडी पल्टाएर पुरा ब्रान्डेड ब्रान्डेड सुट बुटको साथमा एक करोड एक करोड पनि घडी लगाएर आउने कसरी क्षमता भयो? त्यो क्षमता कसरी भयो भनेर हामीले ती छोराहरूलाई चाहिँ प्रश्न किन गरेनौ भनेर प्रश्न गरेको हो। तिम्रो आमा बुवालाई, तिम्रो साथीसँगै, तिम्रा पनि साथी छन् होला, तिम्रा अरू साथीहरू जुन साथी चाहिँ हिजोभन्दा आज झन्भन्दा झन् गरिबीको रेखामुनि बाँच्न बाध्य भइरहेका छन्, तर तिम्रो बुवा न केही काम गरेका छन्, न बिजनेस छ। कहीँ बिजनेस देख्नु भएको छ केपी ओलीको? कुनै व्यापार देख्नु भएको छ? प्रचण्डको कुनै व्यापार देख्नु भएको छ? शेरबहादुर देउवाको कुनै व्यापार देख्नु भएको छ? आर्जु राणाको कुनै व्यापार देख्नु भएको छ? महेश बस्नेतको कुनै व्यापार देख्नु भएको छ? न व्यापार छ, न उद्योग छ, न कल कारखाना छ, न रोजगार गरेका छन्। पैसा कहाँबाट आयो? हामीले उनीहरूलाई पठाएको राजनीति गर्न
तर आज देउवाले के भन्नुहुन्छ भने म केही समय पहिला म पुतली सडकको सडकमा हिँड्दा मान्छेहरू झुत्रा झाम्रा कपडा लाएर हिँडेका हुन्थे, कपाल नकोरेका हुन्थे, फोहोर मैलो हुन्थ्यो शरीरमा। अहिले हेरेको लिभिङ स्ट्यान्डर्ड बढेछ। म त्यो रेड लाइटमा बसेको, ट्राफिक जाममा बसेको, बाहिर हेर्दा राम्रा राम्रा मोबाइल लिएर हिँडेका छन्, सुकिला कपडा लगाएका छन्, मान्छे खाइलाग्दा छन्, लिभिङ स्ट्यान्डर्ड त नेपालीहरूको त बढेछ भनेर संसदमा भाषण गर्नुभयो
त्यसलाई यसरी काउन्टर गरौँ न, लिभिङ स्ट्यान्डर्ड कसरी बढ्यो कि उनीहरूले देशभित्रै रोजगारी दिएर महिनाको लाख कमाउने स्थिति सिर्जना गरेर लिभिङ स्ट्यान्डर्ड बढ्या हो, या ती विदेशी नागरिकहरू जसले आफ्नो देशमा भविष्य नदेखेर आफ्नो भूमिमा र आँसुका थोपा चुहाउँदै चुहाउँदै त्यो त्रिभुवन इन्टरनेसनल विमानस्थलबाट बाहिर गएर पठाएको रेमिट्यान्सबाट नेपालीको जीवनस्तर बढेको हो।
देशको परराष्ट्र मन्त्रीले।
अब यो दुईटालाई तुलना गर्नुभयो भने नेपालभित्रै उद्योग कल कारखाना रोजगारी बढेर ती नागरिकको जीवनस्तर लाइफस्टाइल बढेको राम्रो भएको हो भने त्यसलाई सकारात्मक हिसाबले लिन सकिन्छ। ती नेपाली नागरिक जो आफ्नो देशमा भविष्य देखेनन्, राज्यको कुकर्मण्यताले गर्दा भएका उद्योग कल कारखाना सबै बन्द गरेर भएको रोजगार पनि खोसियो, आफ्ना श्रीमती, आफ्ना छोराछोरी, आफ्ना बाउआमा पाल्नको लागि कुनै टाढाको देशमा गएर बेल्चा लतार्न, टोयलेट सफा गर्न भाडा मार्न बाध्य छन् बिचरा। ती मान्छेले पठाएको पैसाबाट मोजमस्ती गरेका छन् भने त्यसलाई सकारात्मक रूपमा लिने या त्यसलाई नकारात्मक रूपमा लिने, किनकि त्यो भनेको सबभन्दा बढी खतरनाक लक्षण हो। अहिलेको जुन सूचाङ्क छ, नेपाली नागरिक यही अनुपातमा विदेश जाने क्रम बढिरह्यो भने तपाईँ मान्नुहोस् त अहिले वर्षको कमसेकम पनि 20 लाख, 15 देखि 20 लाखको अनुपातमा विदेश जाने क्रम बढिरहेको छ।
अब यो सोसल साइटहरू बन्द गरेपछि एउटा ठुलो एमाउन्ट झन् बाहिर नै होला।
विदेशमा अझ मैले भनिसकेँ त मेरै दुईजना साथी पासपोर्ट बनाउने लाइनमा गइरहेका छन् भनेपछि तपाईँका साथी कहाँको कति गएको होलान् त्यो त मलाई भनेको।
तपाईँसँग अन्तर्वार्ता गरिरहेको म नै यहाँ भोलि हुन्छ कि हुँदैन भन्ने फिक्स छैन, दुवैजना सँगै जानु पनि सकिन्छ।
म मेरो पनि कुरा गरौँ न, हामी पनि त केही न केही हुन्छ कि भनेर सोसियल मिडिया प्लेटफर्मबाटै युटिलाइजेसन गरेर नै केही आय आर्जनको उपाय अपनाइरहेका छौँ। भोलि खानै पाइएन भने त सडकमा भिख मागेर हिँड्न त हाम्रो अप्ठ्यारो हुन्छ, सकेन भने तपाईँ जानु परेन विदेश हो।
मैले काम गरिरहेको यो संस्थाले मलाई तलब दिन सकेन भने म पनि पासपोर्ट बोकेर हिँड्नु पर्यो।
त्यो अवस्था आएर तपाईँको परिवार राम्रो भएको त्योलाई तपाईँले सकारात्मक लक्षण लिने या तपाईँ नेपालभित्रै बसेर यसै गरी काम धन्दा गरेर जस्तो हुन्छ त्यस्तै खाएको त्यो राम्रो हो त भन्नुहोस् त। आजु राणाले भनेको कुरा कति पनि मेल खाँदैन त्यहाँनिर।
खैर, समस्या जिउका त्यौँ जस्तो लाग्छ, सम्झिँदा समातेर दिउँ जस्तो लाग्छ भनेर एकजनाले भन्नुहुन्थ्यो। हामीले त त्यो नभनौँ। तर पनि अब जेनजीको आन्दोलन छ आजदेखि। यो जेनजीको आन्दोलनको पूर्व सन्ध्यामा तपाईँ जेनजीलाई के सुझाव दिन चाहनुहुन्छ?
जेनजी पुस्ताले तपाईँले अघि भने जस्तै जेनजी पुस्ताले जन्मदा बित्तिकैबाट मोबाइलको स्क्रिनबाट खेल्दै खेल्दै अहिलेसम्म पनि मोबाइलको स्क्रिनसँगै छ, प्रविधिसँग ऊ अब्बल छ, अभ्यस्त छ, उसलाई सबै कुरा थाहा छ, संसार बुझेको छ। नेपालमै बसेर कुनै घरको कोठाभित्रै बसेर संसारका ठुला ठुला हिस्ट्री पढेको छ, संसारका ठुला ठुला अर्थतन्त्र कसरी डामाडोल हुन्छ, कसरी राम्रो भएको छ, कसरी नराम्रो भएको छ, सबै कुरा पढेको छ। त्यो जेनजी पुस्तालाई अहिलेको राज्य सत्ताले हिजोको 46 सालभन्दा अगाडिको पुस्ता जस्तो सम्झेर अशिक्षित, अज्ञानी, अराजनीतिक, राजनीति नबुझेका मान्छे थिए होला, यिनीहरूलाई यसो दुई चारवटा मान्छेलाई थुन्यो भने चुपचाप लागेर बस्छन् होला, सञ्जाल बन्द गरायो भने यिनीहरू आलोचना गर्नै सक्दैनन् होला भन्ने जुन सोच पालेर अहिले जुन किसिमका निर्णय गरिरहेको छ, त्यो राज्यले देख्छ आज त्यो सोच तिमीहरू कति सत्य रहेछ या कति असत्य रहेछ भन्ने कुरा उसले आज आफ्नै आँखा अगाडि देख्छ र थाहा पाउँछ आजबाट कि मेरो अब समय धेरै रहेन रहेछ, म अब सफल ढङ्गले अवतरण गरेँ भने म बाँचुला, म यही देशमा रहौँला, मलाई यही देशमा पेन्सन सेन्सन दिएर राम्रै घर दिएर आरामसँग राख्लान्, होइन भने मैले अझै पनि यही जेनजी पुस्तालाई अझै यसरी चिडाइराखेँ भने आज त जेनजी पुस्ता उठ्यो
डराउँछन् होला। आज खेला देख्छ होइन यो सरकारले त्यसो भए। आहा आहा, टिकटकमा त आतङ्क देखेको छ, सिंहदरबारमा आगो लगाएको देखिएको छ, संसदमा आगो लगाएको देखिएको छ, त्यो परिदृश्य त नहोला है
होइन, त्यो नहोला भन्न सकिँदैन, नहोला भन्न सकिँदैन नि। मान्छेको आक्रोशको, मान्छेको पीडाको लेभल बढ्यो भने जुन ढङ्गबाट पनि प्रस्तुत हुनसक्छ, त्यो नेपालको मात्र होइन, संसारको इतिहास पढ्नुहोस्, नेपालको पनि इतिहास पढ्दा हुन्छ।
संसारभरिको ट्रेन्ड।
नेपालको इतिहास पनि सुरुवाती ढङ्गबाट 62-63 आन्दोलनको पेरिफेरीको कुरा गरौँ भने यही न्यु रोड नजिकैको न्यु रोडबाट केवल 10-12 जना मान्छे मात्रै राजतन्त्र मुर्दाबाद यताउति के के भन्दै भन्दै नारा लगाउँदै जान्थे रे।
आहा,
कराब झराब दुई ट्रक पुलिस आउँथ्यो रे, दुई ट्रक पुलिसलाई 12 जनालाई त्यो 6 जना पुलिसले ए डिङ्गे डिङ्गे नचाइ नचाइ पुलिस स्टेसनमा लैजान्थ्यो र हनुमान ढोकामा लगेर थुन्थ्यो अरे। तर त्यो थुनिरहँदा 12 जनाबाट सुरुवात भएको आन्दोलन त अन्तिममा त त्यो 200 वर्षभन्दा बढी शासन सत्ता जमाएको एउटा राजतन्त्र ढल्यो नि त।
भनेको 5 जना भयो भने तिनीहरूलाई च्याप्चुसो मात्र लिएर जान सक्छ, 50 जना भयो भने लाठीचार्ज गरेर लिएर जान सक्छ, 500 जना भयो भने असुर ग्यास फ्याँक्न सक्छ, 5000 जना भयो भने गोलीसोली चलाउन सक्छ,
आँसु ग्यास हाल्न सक्ला, गोली सोली हाल्न सक्ला, तर 5 लाख भयो भने त ब्याग हुनु परेन,
50,000 भयो भने अथवा 5 लाख भयो भने यहाँ जे पनि हुन सक्छ।
रहन्छ। तपाईँकै क्यामेराहरू लिएर जानुहुन्छ होला एकछिनमा, तपाईँ हिँड्नुहुन्छ होला। त्यो अवस्था आयो भने नागरिकको आक्रोश कतिसम्म पुगेको छ भन्ने कुरा त नागरिकको आवाज र नागरिकको आक्रोशबाट तपाईँले मजाले देख्न पाउनुहुन्छ।
हामी जान्छौँ रिपोर्टिङ गर्न।
कुनै पनि नागरिकलाई त्यहाँ गएर सोध्नुहोस्, आज आउने आन्दोलनमा आउने सहभागी, आज मलाई जेनजी पुस्ता मात्र आउँदैन आज ऊ मात्र आउँदैन, वृद्ध पुस्ता पनि आउँछ, सानो पुस्ता पनि, सबै पुस्ता आउँछ।
खैर युथलाई भनौँ न, अहिलेको जेनजीलाई,
किनकि जेनजी भनेको त नाम मात्र हो नि, जेनजी भनेको रगत हो, उम्लने रगतलाई जेनजी भन्छ भनेको रगत अहिले सबैको उम्लेको छ।
त्योभन्दा म्याच्योर्ड पुस्ता पनि आउन सक्छ। जेनजी रगत, त्यो जेनजी विचारधारा, त्यसले ओनरसिप लिन्छ यो आन्दोलनको, लिडरसिप लिन्छ,
एक्ज्याक्टली उसको आवाज हो नि, उसको आक्रोश हो नि। आज अहिलेका आफ्ना गगन थापा र विश्वप्रकाश शर्माले आफूलाई युवा भन्न रुचाउँछन् भने, युवा भनिरहन्छन्, युवा नेता भनेर अझै पनि हुङ्कार गरिरहेका छन्, त्यो दर्जमा कपीमा नाम लेखेका छन् भने जेनजी पुस्ता भनेको केवल 28 वर्षभन्दा तलको मात्र मान्छेलाई जेनजी पुस्ता भन्यो भने त तपाईँ हामी नै त्यहाँ नजाने अवस्थामा पुग्छौँ होइन।
तिनीहरूभन्दा आधा उमेर कमका।
त्यो कारणले गर्दा जेनजी पुस्ता भनेको केवल उमेरको समूह मात्र होइन, जसको रगत तात्छ, जसको विचार तात्छ, जसले आक्रोश व्यक्त गर्न सक्छ, जो अहिलेको यो निरङ्कुश राज्य सत्ताको विरुद्धमा दमदार ढङ्गले लाग्न सक्छ, त्यसलाई हामीले जेनजी पुस्ता भनेको।
खैर समय दिनुभयो। अबको प्रोटेस्ट के हुन्छ, अबको देशको भविष्य के हुन्छ, जेनजी पुस्ताको आन्दोलन शान्तिपूर्ण हुन्छ या यो हिंसात्मक बन्दै जान्छ भन्न नसकिने स्थिति छ दर्शकवृन्द। अब यही बिचमा सोम शर्मासँग समसामयिक विषयमा अब केही समय पछाडि हुन लागेको जेनजीहरूको भीषण आन्दोलनका विषयमा कुराकानी गऱ्यौँ। समय दिनुभयो शर्माजी, यहाँसम्म आएर स्टुडियोसम्म आएर आफ्ना अभिव्यक्तिहरू राख्नुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। विशेष गरी जेनजी पुस्ताहरूको आवाज र आक्रोशलाई एउटा प्लेटफर्म दिनुभएको छ राम्रोसँग। आशा गरौँ तपाईँहरू पनि सबैजनाको भरपुर साथ मिलोस् यो आन्दोलनलाई सफल बनाउनुको निमित्त। धन्यवाद।
छुट्छौँ, नमस्कार।
हस्, thank you so much.